नारायण जय गुरु गणेश।
हरे राम जय गुरु गणेश, जय गुरु गणेश, हरे राम जय गुरु गणेश।
ओ श्रीमा आई बासी गरिदेऊ न जय गुरु गणेश। नारायण हरे राम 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 नारायण। सरस्वती माई तिमीले
हरे राम सरस्वती माई तिमीले, सरस्वती माई तिमीले, हरे राम सरस्वती माई तिमीले।
ओ हृदय कण्ठ खुला गराइदेऊ न सरस्वती माई तिमीले।
हरे हृदय कण्ठ खोला गराइदेऊ न सरस्वती माई तिमीले।
नारायण हरे राम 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 हरे राम राम राम। पशुपतिनाथमा बजे शङ्ख घण्ट, आखिरीमा मोक्ष दिने बुढा नीलकण्ठ। नारायण यतैबाट नमस्कार।
हरे राम यतैबाट नमस्कार, यतैबाट नमस्कार, हरे राम यतैबाट नमस्कार।
ओ पशुपति भोला रक्षा गर्नु होला, यतैबाट नमस्कार।
पशुपति भोला रक्षा गर्नु होला, यतैबाट
नमस्कार। नारायण हरे राम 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 राम। बागमती विष्णुमती गङ्गा यमुना काली त्रिवेणी भागीरथी सेती सप्तकोशी नेपालका गङ्गा यमुना हुने चङ्गा। ए बाबु नारायण हर हर बागमती।
हरे राम हर हर बागमती, हर हर बागमती, हरे राम हर हर बागमती।
ओ पाप बगाइदेऊ न धर्म जगाइदेऊ न हर हर बागमती।
पाप बगाइदेऊ न धर्म जगाइदेऊ न हर हर बागमती।
नारायण हरे राम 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 हरे राम। प्रथमता गणपति सरस्वतीलाई ढोगिदिन्छु चरणमा निधार छुवाई। हरिहर गुरुज्यूको चरण मनाई भवसागर पार हुन्छ हरि गुण गाई। नारायण हरि भजौँ तरिन्छ।
हरे राम हरे भजौँ तरिन्छ, हरि भजौँ तरिन्छ, हरे राम हरे भजौँ तरिन्छ।
आयो कली गर ढली मली हरि भजौँ तरिन्छ।
आयो काले भजौँ ढले माले हरि भजौँ तरिन्छ।
नारायण कृते ध्यायते विष्णु त्रेतायां यजतो मुखै द्वापरे परिचर्यायां कलौ तद् हरि कीर्तनात्। सत्ययुगमा बाबु तप गर्नु पर्दथ्यो, त्रेतायुगका बिचमा अनेक किसिमका यज्ञ आदि गर्नु पर्दथ्यो। द्वापरका बिचमा बाबु अनेक किसिमका सुनदान, चाँदीदान, हिरादान, मोतीदान, अन्नदान, वस्त्रदान अनेक किसिमका दान गर्नु पर्दथ्यो। कलियुगका बिचमा बाबु कति सजिलो। नारायण हरि कीर्तन।
हरि हरि हरे राम हरे कीर्तन, हरे कीर्तन, हरे राम हरे कीर्तन।
पापको पार्ने धुलो सबैभन्दा ठुलो हरि
कीर्तन। पापको पार्ने धुलो सबैभन्दा ठुलो हरे कीर्तन।
नारायण हरे राम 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 राम। शिव शङ्कर भोला कहाँबाट आएको भन्ठान दिनु होला। सानो म एउटा परिचय दिन्छु, सबले सुन्नुहोला। सिन्धुपाल्चोक एक चौतारादेखि 5 कोस पश्चिमपट्टि बाहुनी पाटी मेलम्ची बजार बिचमा गाउँ छ सानो अति। त्यही गाउँ कन भन्दछन् सबजना मेलम्ची नै हो भनी। सोही गाउँ बिच सानो एक झुपडीमा बस्ती छ हाम्रो पनि।
इन्द्रावती मेलम्ची संस्कृति संरक्षण समितिका तर्फबाट यो महापुराणको आयोजना गर्ने आयोजकलाई हाम्रो कोटी कोटी नमन छ। महापुराण प्रवचन गर्नु गुरु पण्डितहरूमा र द्वारपाल गणेशहरूमा पनि हाम्रो कोटी कोटी नमन छ। यो ब्रह्म गायत्री कोटी होमको आयोजना गर्ने आयोजकलाई पनि हाम्रो कोटी कोटी नमन छ। बुबा मुमा दाजुभाइ दिदी बहिनी जति उपस्थित हुनुहुन्छ यहाँ उपस्थित हुनुभएका हरे राम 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 नारायण सबलाई नमस्कार।
हरे राम सबलाई नमस्कार, सबलाई नमस्कार, हरे राम सबलाई नमस्कार।
ओ कोटी कोटी एकैचोटि सबलाई नमस्कार।
कोटी कोटी एकैचोटि सबलाई नमस्कार।
नारायण हरे राम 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 राम। कठैबर के लाग्छ र कठैभरि शिवहरी भन्न लागे फेरि अन्तर्यामी नारायणका मुखतर्फ हेरी। ए बाबु नारायण ए भन्छु कहानी।
ए हरे राम भन्छु कहानी, भन्छु कहानी, हरे राम भन्छु कहानी।
ओ दुर्योधन र पाँच पाण्डवको भन्छु कहानी। नारायण हरे राम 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 राम। भाइ बहादुर भनेदेखि जम्माजो पारेर मन्त्री मण्डप भनेदेखि साथैमा राखेर ए बाबु नारायण अष्ट कमसल।
हरे राम अष्ट कमसाल,
दुर्योधनको बैठकमा अष्ट कमसल। नारायण हरे राम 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 राम। ए बाबु जेठा दाजै धर्मराजको मलाई केही डर छैन, बडा ज्ञानी छन् है। साइला गाण्डीव धनुधारी अर्जुन इन्द्रका छोरा त्यस्तै ज्ञानी छन्। अश्विन कुमारका छोरा नकुल सहदेव बडा बालकै छन्। त्यो वायुको छोरो त्यो बिउसिनी मोरो मेरो निकै म बलियो भन्छ मेरो खन्तो खन्छ। गैरी जल जमुनामा स्नान गर्ने मेला भर्ने पौडी खेल्ने आयोजना गरेर 84 व्यञ्जन भने तयार जो पारेर जति चिज हो त्यतिमा बिसाल्दै खुवाउँदै बिसाल्दै खुवाउँदै गर्नु पर्यो त्यो माइला बिउसिनलाई बाबु भनेर आफ्ना नोकर चाकर दूतलाई भने त्यो बेला जो डाकेर नारायण ल्याइदेऊ डाकेर।
हरे राम ल्याइदेऊ डाकेर, ल्याइदेऊ डाकेर, हरे राम ल्याइदेऊ डाकेर।
धर्मराजका पाँचै भाइलाई ल्याइदेऊ डाकेर। नारायण हरे राम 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 राम। जेठा दाजै दुर्योधनका यी कुरा सुनेर डाक्न जाने दूतले भने मनैमा गुनेर नजाउँ भने दुर्योधनले पठाएको जाउँ भने मार्नु भनेर बोलाएको। यस्तो तर्क वितर्क गर्दै गर्दै बाबु नारायण गयो सरासर।
हरे राम गयो सरासर, गयो सरासर, हरे राम गयो सरासर।
वर हेर्दै पर हेर्दै गयो सरासर। नारायण हरे राम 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 राम। सरासरी गएर पाँचै भाइ पाण्डव भएका दरबारमा पुगेर दरबारतरमा दरबारैमा हेरेको दुवै हात जोडेको माथि धर्मराजले यसो हेर्छन् त ए बाबु कहाँबाट आयो कता जान लायो कहाँ हो तिम्रो गाउँ के हो तिम्रो नाउँ बाबु नारायण ए कति कामले,
ए हरे राम कति कामले, कति कामले, हरे राम कति कामले।
ओ यहाँ आयौ दुःख पायौ कति कामले।
आयौ दुःख पायौ कति कामले।
नारायण हरे राम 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 राम। जेठा दाजै धर्मराजका यी कुरा सुनेर जाग्न डाक्न जाने दूतले भने मनैमा गुनेर जेठा दाजै धर्मराजका मुखतर्फ हेरी डाक्न जाने दूतले भने भन्न लाग्यो फेरि नारायण ए निम्तो भइरहेछ।
ए हरे राम निम्तो भइरहेछ, निम्तो भइरहेछ, हरे राम निम्तो भइरहेछ।
जेठा दाजु दुर्योधनको निम्तो भइरहेछ।
जेठा दाजु दुर्योधनको निम्तो भइरहेछ।
नारायण हरे राम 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 राम। डाक्न जाने दूतका भने यी कुरा सुनेर जेठा दाजै धर्मराजले मनैमा गुनेर माइला काजी भीमसेनका मुखतर्फ हेरी जेठा दाजै धर्मराजले भन्न लागे फेरि बाबु भीमसेन दुर्योधनले निम्तो पठाएको रहेछ बाबु।
हजुर।
नारायण कसो गरिने हो?
ए हरे राम कसो गर्ने हो, कसो गर्ने हो, हरे राम कसो गर्ने हो।
लौ न लौ न मलाई कहु न कसो गर्ने हो।
लौ न लौ न मलाई कहु न कसो गर्ने हो।
नारायण हरे राम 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 राम। जेठा दाजै धर्मराजका यी कुरा सुनेर हरे राम महिला काजी भीमसेनाले मनैमा गुनेर जेठा दाजै धर्मराजका मुखतर्फ हेरी महिला काजी भीमसेनाले भन्न लागे फेरि ए मेरा दाजै त्यो हिजोको शत्रु आजैको शत्रु के त्यो दुर्योधन निको चालको निम्तो पनि होइन दाजै। नारायण जानु हुँदैन।
ए हरे राम जानु हुँदैन, जानु हुँदैन, हरे राम जानु हुँदैन।
निका चालको निम्तो होइन जानु हुँदैन।
निका चालको निम्तो होइन जानु हुँदैन।
नारायण हरे राम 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 राम। महिला काजी वायुपुत्र भीमसेनका यी कुरा सुनेर जेठा दाजै धर्मराजले मनैमा गुनेर ए बाबु भीमसेन हेर हामी भाइ एउटै सन्तान, हामी भीष्म पितामह साझा बाजेका सन्तान, उनीहरू जेठा सन्तान हामीलाई माइला सन्तान। हेर भाइ भाइमा अनेक कलह भई छाडी विचार पापको पर्वत वर्जन आउला शिर उप अत्यन्त सन्तापको। भाइ भाइमा कहिले झगडा गर्नु हुँदैन बाबु। नारायण नगई हुँदैन।
ए हरे राम नगई हुँदैन, नगई हुँदैन, हरे राम नगई हुँदैन।
दुर्योधनले डाकेपछि नगई हुँदैन।
दुर्योधनले डाकेपछि नगई
हुँदैन। नारायण हरे राम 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 राम। कठैबाट के लाग्छ र दाजै जान मन पटक्कै छैन भनेर यो अमृतले गरिकन कठैभरि शिवारी दुर्योधनको निम्तो मान्न भनेर के बाबु। नारायण ए गए सरासर।
ए हरे राम गए सरासर, गए सरासर, हरे राम गए सरासर।
वर हेर्दै पर हेर्दै गए सरासर।
हेर्दै पर हेर्दै गए सरासर।
नारायण।
हरे राम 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 कठै बर के लाग्छ र सरासर जाँदा बाबु कोही पौडी खेल्न लागेका छन्, कोही खान लागेका छन्, कोही बसिराखेका छन्, अनेक किसिमका तर्क वितर्क गरेर हे भीमसेन तिमीलाई बढी खानुपर्छ क्या बाबु, तिमीलाई खुवाइसो अरूलाई खुवाउन भनेर पलङमा राखेर जति चिज ल्याउने यो विशाललाई ल्याउँदै विशाललाई ल्याउँदै खुवाउँदै गर्दाखेरि अनि भीमसेनलाई बिख लाएर लट्ठ भएपछि वनका लहराले शरीरमा कसेर अनि पलङ सही उचालेर समुद्रमा हालिदिया त बाबु नारायण डुबो चुरेलो मै।
ए हरे राम डुब्यो चुरलो डुब्यो चुरलो हरे राम डुब्यो चुरलो।
गहिरो दह गर्छ च डुबो चुरेलो नारायण। हरे राम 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 राम। यो महाभारतको कथा त धेरै थियो, तर समयले बाटो काटिआयो सङ्केत पाइसकेपछि हरे राम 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 यी टुङ्गी कथा यी टुङ्ग्याउँदै नारायण ए सबलाई नमस्कार।
ए हरे राम सबलाई नमस्कार।